त्यसले यार साथीको महत्त्व त्यसले केही बुझेको छैन के।
बस बस, तिमी बस, मलाई रिस उठिरहेको छ।
अनि
बात तो सही है।
त्यस्तो गर्ने एउटा केटीको लागि त्यस्तो गर्ने हो त्यसले?
अरे कहना क्या चाहते हो?
केटीको लागि अलिअलि हर्ट त भइहाल्छ नि, के आफ्नो अगाडि आफ्नो गर्लफ्रेन्डलाई हानेको छ भने अलिअलि हर्ट हुँदैन त?
मिस्टेकले हाने हो नि यार, जानी जानी हाने हो, कसैले जानी जानी हान्छ?
तिमीलाई चाहिँ बलेको आगोमा घिउ हाल्नुपर्छ। तिमीलाई मैले पहिलादेखि भनेको क्या, अब तिमीले अब तिमीलाई पार्टनर चाहिएको छ भने तिमीमा धेरै कुराहरू सुधार्नुपर्छ भनेर मैले अस्ति कति कुरा सम्झाएँ तिमीलाई।
अच्छा।
तिमी त्यही प्याटर्नमा आउनुपर्छ। झगडा नगर नगर नगर, सबैसँग मिलेर बस भन्छु, तिमीलाई कहिल्यै पचेन है।
होइन, अनि त्यसले त्यस्तो गर्ने हो त यार। एउटा मित्र त साथी भनेको साथी पनि जिन्दगीभर साथ हुन्छ नि त यार साथीको पनि। त्यो केटी भने सिधो लागेको सम्बन्ध त टुट्दैन भने एउटा त अब 2 महिना बसेको गर्लफ्रेन्डको लागि त्यसले मलाई त्यस्तो गर्ने हो?
त्यो त गरिहाल्छ त यार। अब तिम्रो अगाडि तिम्रो सपोज तिम्रो अगाडि तिम्रो गर्लफ्रेन्डलाई कसैले हानिदियो भने तिमीलाई अलिकति हर्ट हुँदैन?
हुन्छ, मैले सरी पनि भने त त्यसलाई, ल मिस्टेकले लागेको सरी भनेर भन्दा त्यहाँभन्दा के त्यसको खुट्टा ढोग्नु मैले अब?
तिमी ठ्याक्कै त्यहाँबाट निस्किर हिँडेको भए झगडै हुँदैन थियो। अर्को फेरि त्यो पागल विप्लव बौला आयो, फेरि त्यो आएपछि झन् त्यो कुरा बढ्यो के।
अनि त्यसले पुरा अनि के तिमीलाई पनि गाली गरिरहेको थियो, चर्च गरिरहेको थियो त्यसले।
अहिले त्यो रिस उठेको छ नि त, त्यो त अहिले धेरै रिस उठेको बेला त्यस्तै त हुन्छ त यार। एकछिन कुल भएपछि फेरि त्यस्तो हुँदैन नि त।
हो, मलाई पनि त त्यतिखेर रिस उठेको थियो नि त।
रिस उठ्यो भने त्यो जे पनि गर्ने।
ए उसले हेर त पानी छेपो मलाई, त्यो चाहिँ त्यसको गल्ती होइन, मेरो मात्र गल्ती हुन्छ त सबै कुराहरू।
किनकि तिमी यहाँ केटा मध्येमा सबैभन्दा चकचके अलिक बदमास तिमी छौ नि त, अनि त्यही भएर तिमीलाई सबैले त्यसरी हेप्छ क्या। त्यही भएर आफू चुपचाप बस।
ए बाबा, चकचकेको चाहिँ मनै हुँदैन, चकचकेको चाहिँ केही पनि हुँदैन जस्तो हुँदैन नि त यार।
चकचकेको पन हुन्छ तर सबैले हेप्छन् क्या चकचकेलाई, बुझ्यौ नि? सबैले तिमीलाई किल्चिन्छन्, तिमीलाई कुच्याउन खोज्छन्। त्यही भएर तिमीलाई मैले कतिचोटि भनेको तिमीलाई
त्यस्तै हो, बाटामा धेरै काँडाहरू आउँछन् होइन, कुल्चेर आफू अगाडि बढ्नुपर्छ क्या। यो सानोतिनो कुरामा म अल्झिन्न कि, मलाई धेरै माथि पुग्नु छ क्या।
के गर्छ अब सानोतिनो कुराहरूलाई त काचुकुचु बनाएर हिँड्नेछौ।
जा त्यो नातै बिर्स्यो क्या, त्यो एकदम त्यसको मायामा अन्धो भइरहेछ क्या। त्यो केटी कस्तो हो भन, त्यसले जति चिनेको मैले पनि त्यति चिनेको छु त, मेरो साथी हो नि त यार त्यो, मलाई थाहा हुँदैन कस्तो मान्छे छ भनेर।
हेर तिमीहरू त्यो जे होइन कि जतिसुकै झगडा परे पनि त्यो गर्लफ्रेन्ड उनीहरू दुईजना सँगै भएको भए त्यसरी भन्न मिल्दैन क्या। उसलाई त हर्ट भइहाल्छ नि, त्यो पनि अलिक केटीलाई पनि त लाग्छ नि त यार, यसले त मेरो लागि स्ट्यान्डै नलिँदो रहेछ, मलाई केही भयो भने यसलाई त मतलबै नहुँदो रहेछ भन्ने हुँदैन।
एउटा सिँदुर लगाएको सम्बन्ध त टिक्दैन भने यार, त्यो दुई महिनाको गर्लफ्रेन्ड भएको सम्बन्ध त्यसलाई के जुनीभरि टिक्छ जस्तो लागिरहेछ होइन त्यसलाई।
यस्तो हो क्या, तिमी साथी भएर उसले मन जितेर तिमीसँग झगडा गर्यो सुर्तीलाई देखाउनको लागि, बुझ्यौ नि? तिमी साथी नभएको भए त उसले एक आपसमा कुरा सर्ट आउट गर्छ नि त, जे भए पनि नचिन्दै नचिने मान्छेसँग देखाएर झगडा गर्दैन। तिमी साथी हो, तिमीले बुझ्छौ सुर्तीको अगाडि मैले अब यो गरेँ भन्दा सुर्ती मलाई राम्रो मान्छ भन्ने पनि त हुन्छ नि त एउटा हिसाबले होइन। तिमीले त बुझ्ने हो, साथीले ठिकै छ अब राम्रो सम्बन्ध हुन्छ भने म किन बाँच्ने भन्ने हुँदैन।
त्यो मेरो साथी हो नि यार, म बुझ्छु नि त्यसको सबै कुराहरू। त्यो त त्यसको मायामा पागलै भएको छ क्या त्यो।
मायामा पागल होइन, त्यो एक दुई दिन पागल हुन्छ, यहाँ निस्केपछि त्यसलाई छोडिदिन्छ हेर। किनकि अघि नै मैले अघि मैले तिमीले भनेको थिएँ सिन्दुर हालेको छस् भन्दाखेरि मैले सिन्दुर किन हालेँ भनेको भनेन। त्यसले सिन्दुर बिहे गर्दै गर्दैन, त्यो ब्लाइन्डेडको सबैभन्दा राम्री केटी हो यो भनेको भने त्यो राम्री पछि रूप देखेर पछि परेको हो, त्यो यहाँबाट निस्केपछि छोडिदिन्छ त्यसले, त्यो त्यस्तै कुरा गर्ने हो भने।
न त्यसले यस्तो सुन न, न त्यसले घर लगाएछ, न बाबा मम्मीसँग भेटाएको छ होइन। त्यो केटीले त्यसो गरेर पछि घर व्यवहार पनि बिगार्छ कि, म लेखेर दिन्छु कि। त्यसले मेरो अहिले मेरो महत्त्व बुझाएको छैन। जुन दिन त्यसले बिहे गर्छु भने नि, बिहे गरेर घर लान्छ नि, त्यतिखेर थाहा हुन्छ क्या त्यसलाई साथीको महत्त्व।
त्यस्तो भन्नु हुँदैन।
त्यसको बुढीले जब त्यसको घर परिवार बिगार्छ नि, एउटा घर परिवार बनाउने र बिगार्ने छोरी मान्छेकै हात हुन्छ क्या, बुझ्यौ नि। त्यो एकदम अन्धो भएर लागेको छ क्या, त्यसले कसैलाई देखाएको छैन क्या मायामा, मात्र सुर्तीलाई मात्र देखाएको छ, न घर परिवार देखाएको छ, न साथीभाइ देखाएको छ, कोही पनि देखाएको छैन, सुर्तीलाई मात्र देखाएको छ क्या। त्यसले जति बुझाएको छ नि सुर्तीलाई, मैले त्योभन्दा धेरै बुझाएको छु क्या सुर्तीलाई, किनकि मेरो पनि साथी हो नि त सुर्ती कस्तो छ भनेर। त्यसको भित्रभित्र सबै थाहा छ क्या कस्तो व्यवहार भएको केटी हो भनेर मलाई सिकाउँछ त्यसले मलाई पुरै, कस्तो खालको
तिमीलाई कसरी थाहा भयो त्यसको घर परिवार सुर्ती गएपछि बिगार्छ भनेर?
थाहा भइहाल्छ नि, कस्तो खालको केटी हो भने हामीलाई थाहा हुँदैन।
तिमी किन पछि परेको थियौ त्यसको बेला?
म होइन कस्तो केटी हो भनेर त बुझ्नु त पऱ्यो नि, यहाँ बुझ्न आएको हो नि त, हेर डेटिङ सो हो होइन, को कस्तो भनेर त बुझ्न त सकिन्छ नि त।
त्यही भन्नु हुँदैन नि त यार, के थाहा उसले त्यो गर्दैन। किनकि केटी मान्छे सबैजना केटी मान्छेले बिहे गर्दाखेरि घरबार बिगार्छ, बाउ छोरा सबैको सम्बन्ध बिगार्छु भनेर जान्छ र त्यसरी भन्नु मिल्दैन कि तिमीले।
होइन, सबै छोरी मान्छे त्यस्तै नराम्रो हुन्छ भन्ने पनि होइन, पछि गएर उसको मन चेन्ज हुन पनि सक्छ,
कोही पनि हुँदैन, त्यो समयले नराम्रो बनाउँछ, त्यहाँको परिस्थिति इन्भाइरोमेन्टले बनाइदिने हो नराम्रो। अगाडिबाटै घर बिगार्छु भनेर कोही पनि जाँदैनन् बिहे गर्दा।
त्यो त थाहा छ मलाई होइन। एउटा के अरे सासूले पनि छोरी जस्तो मान्यो र बुहारीले पनि म आमा जस्तो गर्यो भने त्यो घर एकदम राम्रो हुन्छ होइन, अगाडि बढ्छ, थाहा छ मलाई। तर मैले पनि बुझाएको छु नि त्यसको बानी व्यवहार कस्तो छ भन्ने कुरा यार, अलिकति मैले पनि सङ्गत गरेको छु कि यार।
छ्या, तिमीहरू त यार एउटा केटीको लागि लास्टै क्या, तिमीले बुझ्नुपर्ने हो नि त खासमा त।
किनकि त्यो दुईजना झगडा परेको तिमी यता आएको भए झगडै परेन, तर विप्लव पागलले भएर एक गयो, त्यही भएर अलिकति झगडा हिट भएको नत्र।
ल बाबा, मैले ल त्यसलाई गल्ती नै गरेँ, मैले त्यो उसलाई चोटै पुर्याएँ भने पनि मैले सरी भनेको छु त यार। ल त्यहाँभन्दा के भन्नु त?
ल ए यो चाहिँ मलाई मन पऱ्यो है, तिमीले सरी भन्दा चाहिँ मलाई ठिक लाग्यो, किनकि तिमीलाई मैले पहिलादेखि नै भनिरहेको थिएँ गुरु यस्तो नगर उस्तो नगर, झगडा नगर, केटीसँग पनि झर्केर नबोल, केटासँग पनि धेरै तिमी धेरै क्लोज नहौ, क्लोज हौ हेर फेरि मैले तिमीलाई साथीसँग टाढा हौ भन्न खोजेको होइन।
होइन, म यहाँ एकजना साथीसँग क्लोज भएको भनेको त्यही मात्र हो क्या।
हेर
म त्योसँग बाहेक अरूसँग त्यति धेरै क्लोज नै छैन कि होइन। अनि त्यो भयो, डेभलप भयो, एक दुईजनासँग क्लोज भएको थिएँ होइन। आज गएर त्यसले औकात देखायो क्या आफ्नो, सबैले आफ्नो कुनै समयमा औकात देखाउँछन् भन्थ्यो, त्यसले आज मलाई औकात देखायो कि
मैले चाहिँ गलत देखिनँ अहिले चाहिँ साँच्ची, किन भनेपछि मेरो बोयफ्रेन्ड मतलब साथमा हुँदाखेरि मलाई कसैले चोट पुऱ्याएको छ भने मेरो बोयफ्रेन्ड बोलेन भने त्यो के को लागि बोयफ्रेन्ड होइन?
होइन। ल ठिक छ।
त्यो राम्रो छ ठिक छ, तर तिमीहरूले चाहिँ साथी सम्झेर तिमीलाई एकछिन होल्ड भएर चुप लागि बसेको भए झगडा हुँदै हुँदैन थियो क्या। तिमीले साथीको महत्त्व बुझेको भए चाहिँ तिमीले झगडा गर्दैन थियौ, बुझ्यौ?
अनि त्यो चाहिँ चुपचाप बस्नु सक्दैन थियो।
तिमी यतातिर आएको भए झगडै सर्ट आउट भइहाल्थ्यो, अनि तिमीले रुममा आएर सम्झाएको बोलेको भए त कुरै सकिन्थ्यो नि, त्यति धेरै कुरा बढ्थ्यो त, बढेन थियो नि त। त्यो दिप्लव भनेको त अब घरिघरि सड्किन्छ, त्यसको त त्यस्तै हुन्छ। अब मैले त्यसलाई कति राम्रो साथी मानेको थिएँ, अब उसको गल्तीमा पनि मैले साथ दिनुपर्ने, गल्तीमा साथ दिँदिनँ म चाहिँ, फेरि त्यस्तो साथी पर्दिनँ, गलतलाई गलत सहीलाई सही नै छुट्याउन सक्छु है म चाहिँ, मलाई यस्तो मन पर्दैन।
अब म चाहिँ के गर्नु भन न यार, म
तिमीलाई मैले कतिचोटि भनेको के तिमी धेरै कुरा सुधार है गुरु, लास्टै भएको छ तिम्रो भनिरहेको छु, तिमी यस्तो नगर उस्तो नगर भन्छु, जति भन्यो तिमी त्यही नै गरिरहेको छौ क्या, मलाई यस्तो बानी मनै पर्दैन।
के भयो
केही भएन तिमीलाई झगडा सुनेनौ, केही पनि भएको छैन।
आज यार? आज तर यार तिमीले यार कस्तो है यस्तो आँखै अगाडि जस जे को के कुरा राइट रङ थाहा पाएको पनि तिमीले चाहिँ अलिकति उयो गर्यो होइन।
हेर म त मलाई सही
लास्टै
त्यस्तो थिएन क्या।
लागेको कुरा गर्छु हेर, तिमीहरू दुवैजना गलत छौ आज।
मैले त कसम यार तिम्रो र मेरो होइन कस्तो अब गलत भन्ने कुरा त यस्तो हो क्या, अब जसले अब सुरुदेखिको के अरे बिचको ऊ मात्रै हेरेर हुँदैन होइन।
हेर
तिमीहरूलाई गलत हुन्छ त्यो उसलाई हेर न त, के अरे तिमी तिम्रो साथी साथी भन्छौ त्यो उसलाई के अरे काले ह्यान्सीलाई भन्छौ नि होइन, त्यो माछा ए ल हेर त्यत्रो गर्यो तिमीसँग पनि पछि गएर त्यसले राम्रो देखाइहाल्यो व्यवहार, तिमीसँग कस्तो व्यवहार देखाउँछ तिमीलाई थाहा छैन त्यसलाई त होइन, त्यसलाई त नि त्यसलाई त नि जस्तो सुकै होस् नि केटीको होइन, त्यसलाई होइन त्यो मात्रै भएर पुग्छ क्या त्यो माछालाई, खत्तमै हो क्या त्यो।
एउटा केटीको लागि हेर न यार, कत्रो गऱ्यो क्या मसँग यार। मैले छोडेको भनेर भनिरहेको छु। त्यो होइन, सुन न विप्लव,
त्यस्तो
चुप लागि बस्छ क्या।
त्यो अन्धो भइसकेको छ क्या, सुर्तीको मायामा अन्धो भइरहेको छ, कुनै दिन थाहा पाउँछ म त्यो।
छ त होइन, उसको मायामा होस् नहोस् होइन, तर मलाई चाहिँ कस्तो नचित नबुझेको कुरा के भन्दाखेरि हुन त हेर अब त्यहाँनिर होइन जब कुनै कुनै पनि काममा के गुरु हेर तिमीलाई पनि भनेको होइन, कुनै काममा जो मान्छे जे काममा सक्षम छ होइन त्यही काम गर्ने हो। हेर होइन मैले के गल्ती अब मिठ लागेन अस्ति त्यो सुर्तीले बनाएको उसकै बोयफ्रेन्डले त फेवाताल हावाताल भन्दै त्यत्रो त्यो त्यसलाई पनि थाहा छ पीडा होइन, त्यसले भन्न मात्र नसके हो। अब भन्यो भने त फेरि होइन अब आफ्नो बुढीको लागि भन्ने कुरा भएन।
हेर यस्तो हो क्या हामी, यस्तो हो क्या हामी तछाड मछाड गरेर किचनमा म बनाउँछु त बना भनेर होइन।
अनि मैले जाउँ भन्दा भन्दा यार तिमीले यार
हेर सुन, मैले तिमीलाई एउटा कुरा भन्दैछु त, त्यहाँ हामी आफ्नो मर्जीले गरेर बनाएको होइन नि त, त्यहाँ त रुटिन छ नि त, सरले बनाइदिएको रुटिन हामी पालना गर्नु पर्छ।
ए बाबा रुटिन छ, मैले त्यत्रो भन्दैछु, मसँग सरसँग म कुरा गर्छु होइन, तर रुटिन छ भन्दैमा नमिठो खाएर बस्ने कुरा त हुँदैन नि यार। यत्रो भने त अब यत्रो मिहिनेत गरिन्छ सबैजना, यत्रोजना मान्छेले पकाउँछ, यत्रोजना मान्छेले गरेर मिलेर गरेर आउँछ, तर खास भन्यो भने नि काम भन्ने कुरा तिमीहरू भन्छौ नि, मैले पनि म भन्दिनँ कि मैले सबै काम गर्छु भनेर, उसले पनि भन्दैन, तर सबैले काम गर्दै रहेछ क्या, बुझेनौ?
तर एउटा सानो कुरा हो क्या यो त यार, कत्रो इस्यु बनाएर क्या
सानोतिनो कुरा हो नि। तिमीले फेरि महाकसम तिमीले पनि यार त्यो डेस्की मैले त एङ्गल मिलाएर त्यो अलिकति त्यो यिनीहरूलाई भगाउँ भनेर भनेको, तिमीले फेरि खुट्टेले खुर्सानी खेल्ने बानी तिम्रो
त्यतिखेर सबैजना रिसमा थियो, के गर्यो के गर्यो, त्यस्तो बेला कसरी कन्ट्रोल
तिमीले ए मलाई पानी यहाँ तिमीले तल
सरी भने
गर्न सकिन्छ क्या, कन्ट्रोल गर्न सक्नुपर्छ नि।
झर्दा पानी नै पानी भयो नि त यार।
त्यसलाई त्यो भयो ठिक छ। अब त्यो मतलब तिमीले पनि जानेर गरे नि, कसैले जानेर गरे होइन, तर हलिनसँग चाहिँ मैले एक्सपेक्ट गरेको थिएन कि तिमीले चाहिँ नि उसले चाहिँ नि होइन हामीलाई चाहिँ उयो गर्दा क्या,
ए
यस्तो हेर
हामीलाई चाहिँ नि रङ धेरै होइन रङ देखाउने हिसाबले उसले हामीले कसैले केही पनि गरिदिएको थिएन होइन।
होइन, उसले पनि होइन, हर्लिनले पनि त्यस्तो रङ त देखाउन खोजे होइन
तिमीलाई मैले रङ
अब
होइन
हेर सुन, म तिमीलाई एउटा इक्जाम्पल दिन्छु सुन, तिम्रो अगाडि तिम्रो गर्लफ्रेन्डलाई कसैले किक हानेर चाहिँ तिम्रो गर्लफ्रेन्डको खुट्टामा घाउ लागेको छ, तिमी स्ट्यान्ड लिँदैनौ?
तिमीलाई मैले भनेको कुरा गलत लाग्ला होइन,
तिमीलाई त्यो गर्लफ्रेन्डको लागि झगडा गर्दैनौ?
ए बाबा त्यो त सुन न, गर्लफ्रेन्डको लागि झगडा गर्छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो त गर्यो हो, उसले पनि गर्छ होइन, उसले पनि गर्छ, सबैले गर्छ, त्यो भनेको नर्मल कुरा हो।
तिमीहरूले बुझ्नु पर्छ साथी त।
त्यो नगर्नु भनेको त नगरेपछि त गर्लफ्रेन्डको कुरै भएन होइन। तर तिमीहरू मैले भनेको कुरा यति मात्रै हो, मैले जे मान्छे जोमा सक्षम छ त्यो काम गर होइन, छैन भनेदेखि प्लिज त्यो टर्चर दिने काम नगर न यार। कमसेकम यहाँ त्यसै मोबाइल सोबाइल चलाउनु नपाएर दिमाग ह्याङ भइरहेको हुन्छ, अब मिठो खाना पनि नपाउनु अनि त्यसको लागि कि त अब होइन भिन्दै अब कुक हायर गरेर पठाउनु पऱ्यो डाइरेक्टर सरले, त्यसरी त्यो अब पाएँ मैले,
भयो। खानाको नियममा धेरै डिस्कस नगरौँ यार, भइसक्यो छोडिदियो।
ठिक छ। अनि होइन, अनि त्यस्तो हो नि त हलिन, तिमीले पनि भन्छौ हेर, तिमीले पनि सुन न,
हेर, अरूको लागि तिमी सधैँ सही छौ, हेर तिमीलाई मैले कहिले पनि गलत देखिनँ। तिमी आज चाहिँ तिमीहरू दुईजना रङ नै छौ क्या, साँच्ची भनेको।
ठिक छ ल, के कुरामा रङ छ, कसरी के कुरामा रङ छ भन्ने कुरा गरेर तिमीलाई भन,
ए बाबा ल हामी
मैले
ठ्याक्कै भन,
रङ
तिमीलाई एक्सप्लेन
ठ्याक्कै भन।
छौ तर
गरिदिइसकेँ, तिमीहरूले सरी, उसले त सरी भन्यो, हेर तिमी त अझै गएर त्यहाँनिर चाहिँ पुरै क्या।
अनि म उसले सरी भन्यो, उसलाई सरी भन्न मैले मेरो अगाडि त उसले त सरी भन्यो, तिमीलाई देखेको छ के छ भन्ने बुझ्दाखेरि उसले मलाई सरी भन्नु लाग्यो, उसलाई मैले नि हो कस्तो तिमी कुरै नबुझेको के कुरा गरेँ।
त्यही त उसले सरी भन्यो होइन, अनि तिमी चाहिँ के भन्यो भने चाहिँ अझ जुत्ने क्या, त्यस्तो राम्रो होइन नि विप्लवले यार।
मैले बुझ्ने के कोसँग मैले त्यतिखेर यिनीहरूको झगडा पर्दाखेरि यहाँ सुन न, एड्रेसमा छाइन्छ नि, तिमीले नछाडे हो
तिमीले मुख पनि छाड्यौ, तिमीलाई थाहा छ, मुख पनि छाड्यौ तिमीले, कस्तो
छोड्दे यार,
र,
नराम्रो शब्द बोल्यौ
भयो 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 यार
तिमीले चाहिँ छाड्छ मुख
होइन कि? तिमीहरू त उसले के सोचेर झगडा गर्यो तिमीलाई थाहा छ?
विप्लव छोड्दे यार, भयो नि छोड्दे।
तिमीहरू केटाहरूसँग किन झगडा गर्यो उसले?
कसले कसले ह्यान्सीले?
के किनकि तिमीहरू साथी हौ क्या।
ए बाबा तिमीसँग पनि त पछि गएर झगडै त गऱ्यो होला नि, तिमीसँग पनि त राम्रो त देख सुनिनँ मैले मार्केटमा होइन।
अनि त्यसपछि हेर जस्तो यहाँनिर यहाँ आइसकेपछि मेरो बुझ्नु मेरो बुझ्नु त मेरो राइटको कुरा हो।
मैले उनीहरूलाई यहाँ सुन, मैले त्यहाँनिर नि हाम्रो भएको कहाँ जो स्टोरी जे छ नि त्यो जे भइरहेको छ नि त्यो कुरा गरेको थिइनँ। उनीहरू बातचीत गर्दा मैले जब बस यति मात्रै भनेको लिभिङ रुममा धेरै हल्ला नगर नकराऊ, अघिदेखि बिहानदेखि सबै घाँटी सुकेको छ भन्दाखेरि म त्यो हिसाबले गएको, म कसैलाई त्यहाँ रङ कसैलाई, अनि त्यही मौकामा मैले उसलाई गुरुलाई पनि सोधेँ हो होइन, सरी भन्यो ल ठिक छ, उसलाई पनि ल ठिक छ सरी भनेर त्यही मौकामा कुरा गरिदिएको एउटा मतलब त्यो हिटअप पनि धेरै माथि नजाओस् भनेर होइन। रङ भन्ने कुरा नि सबैजना कुरै कुरै कुरा अब म त्यहाँ त त्यत्रो भयो, त्यहाँ हुँदाखेरि पनि त्यो सुर्तीको पछि पछि बसेको भन्छ उसँग हुँदाखेरि, अनि त्यहाँ नसक त्यहाँ नबोले त्यहाँ चाहिँ केही बोलेन, अनि त्यसलाई के त्यसलाई पनि ढिलो दिमाग आउँछ, बुद्धि आउँछ, बाहिर गएर चाहिँ उसँग झगडा गरेँ, हामी भनेको जे पनि पिट्नसँग खोज्ने, अनि उसलाई साथी हो नि पनि जे पनि यार, अनि त्यहाँ त त्यो मोमेन्ट नहोस् स्ट्रेट नहोस् भन्ने हिसाबले गएको हो नि त।
झगडा होइन, मलाई पिट्न सुत्दा खोजिरहेको थियो क्या यार, हातै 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 हालिरहेको थियो त्यसले।
नि त्यसको थाहा छ तिमीलाई भन्ने एउटा कुरा कस्तो छ भन्दाखेरि नि त्यसले जे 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 कुरा अरूलाई भन्छ नि ठ्याक्कै त्यो कुरामा आफै फेल भइरहेको हुन्छ क्या। उसले कुन चाहिँ केटीलाई, उसले केटीलाई कतिको रेस्पेक्ट गर्छ कतिको डिसरेस्पेक्ट गर्ने भन्ने कुरा ब्लाइन्डहरूको एक एकजना कन्टेस्टेन्टलाई थाहा छ, यो कुरा लेखेर राख होइन, सबै कुराहरू तिमीले पनि बुझाएको छौ क्या हलिन, बुझेनौ?
एकदम एकदमै एकदमै
कसैलाई तिमीले होइन ठिक छ धेरै कुराहरू पहिलेदेखिको यहाँ अहिले हामीसँग यहाँ प्रेजेन्टको कुरा गर्दाखेरि चाहिँ होइन त्यसलाई ल त्यसको पनि कुन चाहिँ त्यसले चाहिँ कुन चाहिँ केटी गर्छ कुरा गर्छ उसले चाहिँ नगरे उसले चाहिँ कर्तव्य अब त्यसलाई व्यक्ति एगेन्स्टमा गयो भनेदेखि उसले पनि त दुनियाँ चिज त्यहाँ अस्ति नै गएर जाले गरेर हामी कम दुःख पाएको त्यहाँनिर दुनियाँ कुरा गर्नु ओछ्यानमा मुतिरहेको छ बसिरहेको छ, आफूले चाहिँ यहाँ डिसिप्लिन मेन्टेन गरेको छ छैन हेर्नु पऱ्यो क्या पहिला, बुझेनौ?
त्यसले मुखले मात्र राम्रो बन्न खोज्छ क्या, तर व्यापारले कोही पनि राम्रो बन्दैन।
हामी पनि यहाँनिर स्टुडेन्ट भएर आएको होइन, हामीलाई कन्टेस्टेन्ट भएर आएको, हामी सबैजनालाई एक कुराको एनालाइसिस हुनुपर्छ। यो ठाउँमा पनि झगडा गरेर त मिल्ने, हामी यति मिल्ने साथी यार, त्यस्तो हुन्छ, हात खोजेर हुन्छ।
मलाई होइन यार हात उठाउन खोजेँ क्या सुर्तीको लागि,
गुरु ल तिमीलाई पनि कति अब हेर त तिमीलाई पनि कति नराम्रो लागिरहेको होला हो कि
मलाई हातै उठाउन खोजेँ कि त्यसले यार, एउटा केटीको लागि मलाई हात उठाउन खोजेँ क्या, त्यसको र मेरो सम्बन्ध त्यति रहेछ होइन।
अनि एउटा
एउटा केटी बिचमा आएपछि चट हुने रहेछ क्या सम्बन्ध साथीको भन्ने बुझेँ क्या मैले।
ल हेर त तिमीहरूको यस्तो हो, तिम्रो र उसको त साथी बन्डिङ त राम्रै थियो नि होइन, थियो नि होइन, जस साथी साथीमा हुनुपर्ने बन्डिङ हामी सबैजनाको राम्रै छ नि त होइन। तर यस्तो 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 बेलामा चाहिँ नि उ गर्ने बेलामा चाहिँ नि अब कसैले चाहिँ नि अन्जानमा केही मिस्टेक गर्यो भनेदेखि त्यसलाई जानेर चाहिँ प्रतिकार गर्ने बेलामा त्यतिखेर गर्ने, पछि गएर त्यो कुरालाई इस्यु बनाउने पनि राम्रो कुरा होइन, कुरालाई लम्बाउनु राम्रो कुरा होइन नि त। सुर्तीसँग मैले कुरा गर्दाखेरि पनि उसले पनि तिमीले त्यो गर्दाखेरि हान्यो, तर उसलाई पनि त्यस्तो धेरै पेन छैन, उसलाई भने
मैले सोचे पनि थिइनँ क्या त्यसले हाम्रो सम्बन्धमा चाहिँ यस्तो सुर्ती बिचमा आएपछि यस्तो गर्छ, हात उठाउन खोज्छ, यसरी बोल्छ भन्ने सोचे पनि थिइनँ क्या।
त्यही त हो नि, देखेको नि त साथी।
त्यो त साथी मनमा थियो नि यार, जेमा पनि होइन, केटी फाल्टै कुरा हो, साथी फाल्टै कुरा हो यार
ए बा मैसँग पनि झगडा गर्न खोजेन त। बनाउँदाखेरि पनि होइन धेरै कुरा बुझेर गरेर बनाउनुपर्छ क्या त्यसलाई। हेर त तिम्रो के भन्नु यार, तिम्रो त्यसलाई त्यसले आज आएर होइन देखाइदियो
होइन। त्यसले जस्तो हरकत गरे पनि त्यो जहिले पनि मेरो साथीको नाताले जहिले पनि मनमै बस्छ क्या त्यो होइन।
होइन।
तर त्यसले त मलाई एउटा यस्तो व्यवहार गर्यो नि, लास्टै चित्त दुख्यो क्या मलाई यार।
फ्रेन्ड होइन, फ्रेन्डमा कहिले पनि इन हुनु हुँदैन क्या, नहुनु होइन। फ्रेन्डको अन्त्यमा पनि इन आउँछ होइन, तर कहिले पनि फ्रेन्डसिपमा इन हुनु हुँदैन होइन, नराम्रो गर्नु हुँदैन। आफ्नो साथी भनेको मान्छेले होइन ज्यान दिन तयार हुन्छ यार साथी भनेपछि। साथी किन बन्नु थाहा छ संसारमा नि, हामी सब एक्लै जन्मे हो नि होइन, होइन साथी किन जन्म, साथी किन बनाएको त होइन।
साथी भनेकै साथ दिनु हो क्या डेभलप होइन, साथ दिनु। त्यसका म जस्ता होइन हजार साथी होला नि, तर म जस्तो साथी त्यसले लाइफमा कहिल्यै पाउँदैन क्या, लेखेर दिन्छु क्या म।
एउटा त्यस्तो यो त्यो हरकतले गर्दाखेरि आज त्यसले एउटा साथी गुमायो नि त होइन। जस मान्छेको मनमा गरिसकेपछि नि गुरु होइन आउँछ होइन, किनभने हामीसँग हाम्रो तिम्रो बन्डिङ राम्रो छ, केटी त्यो एउटा त्यो कुरा गरेर होइन त्यो एउटा कुरा बोल्ने बेलामा चाहिँ के नबोल्ने बाहिर गएर दुनियाँले भन्छ, अनि त्यहाँ गएर चाहिँ तिमीसँग पनि मसँग पनि गरेँ, मैले मसँग मेरो पनि दोस्ती मैले त होइन यहाँ सबै साथीलाई होइन एउटा हुन्छ नि मान्छेले भन्ला बेस्ट फ्रेन्ड भन्ला, त्योभन्दा माथि दर्जामा राखेर हिँडेको छु यार।
ठिक छ हेर्छु म त्यसको लभ स्टोरी कतिसम्म टिप्दो रहेछ होइन। एउटा साथीलाई मलाई त अब यो साथी भन्ने शब्दै मन पर्दैन क्या डेभलप आजदेखि, कसम भनेर।
त्यस्तो होइन हेर, सबै साथी भन्ने त्यस्तो हुँदैन। साथी भन्ने कुरा आफूले चुज गर्ने हो होइन, चुज गर्ने बेलामा आफूले विचार गरेर चुज गर्नुपर्ने हो। तिम्रो एकजना त्यस्तो भयो भने सबैलाई नसोच, हामी छौँ क्या।
सबै हुँदैन, तर जे पनि होइन, जे पनि कुनै कुरा चाहिँ मनमा चसक्क बस्छ नि, त्यो कुरालाई नि निकाल्न धेरै गाह्रो पर्छ क्या डेभलप होइन, धेरै सङ्घर्ष पर्छ क्या।
अब यस्तो हो,
कोही मान्छे मनमा बस्यो र प्याच्च नमिठो बोल्यो भने नि यति यति नमिठो लाग्छ नि, यति नराम्रो फिल हुन्छ नि होइन, बुझ्यौ नि।
त्यो त भइहाल्छ नि, बरु दुश्मनले
जतिसुकै माया गर्ने मान्छे होस् न, बाबुआमा पछि कुनै साथी गर्लफ्रेन्ड जो भए पनि अलिकति प्याच्च भनौँ भने मान्छेको बोली भनेको नि नमरुन जेलसम्म चित्त दुख्छ क्या बोलीले यार।
हो नि, त्यो त रियल कुरा होइन, दुश्मनले बरु
तर एक झापड हानोस् के, एक झापड हानोस्, त्यसले मलाई एक झापड हानेको भए म सहन्थेँ बरु होइन, बरु सहन्थेँ क्या। तर त्यसले मलाई कस्तो नराम्रो बोली गर्यो क्या, नराम्रो वचन गर्यो कि।
भने त हेर अब यस्तो हो क्या, बरु दुश्मनले पनि होइन दुई थप्पड हान्यो भने सहिन्छ हेर होइन, तर साथीले त्यसरी गर्दाखेरि चाहिँ साथीले एक थप्पड मात्रै हान्यो भने होइन त्यो धेरै नै ठुलो दरार आउँछ क्या, बुझेनौ? मान्छेले तिमी यति कुरा विचार गर, तिम्रो साथी तिमी जो जति तिमी जोसँग नजिक छौ नि त्यो मान्छेले त्यस्तो हरकत देखाइदियो भने त्यति नै धेरै हर्ट हुन्छ क्या। त्यो त कसलाई कुन ठाउँमा राख्ने भन्ने कुरा हो। हेर सबैलाई बुझ्ने, एनालिसिस गर्ने हो, पागल जस्तो हरकत त्यसले गर्छ, उहाँ गएर उल्टै गरेर केटीहरूको उता गएर चाहिँ नि हामीलाई चाहिँ नि गनाउन खोज्छ होइन, त्यो
त्यसका होइन, अब त्यसलाई लाग्यो होला यस्ता झारेबाज साथीहरू मसँग कति छन् कति, यो मलाई यहाँ आएर यसो दुई दिन चिनजान हुने बित्तिकै।
त त्यही त हो नि।
तर मैले त एकदम नजिकको साथी मानेको थिएँ क्या, त्यसले मलाई तर लात हान्यो क्या त्यसले यार, मलाई यस्तो चित्त दुख्यो नि यार।
त्यस्तो होइन, त्यस्तो होइन, तिमीलाई त्यसले तिमीलाई मलाई होइन त्यो व्यवहार देखाएको ठिकै छ, केही छैन, सबैजनाको अब त्यो ट्रु आफ्नो कलर देखि नै हाल्छ होइन,
त्यसको ठाउँमा म भएको भए नि साथीको लागि केटीको लागि म साथीसँग कहिले पनि त्यस्तो व्यवहार गर्दिनँ कि, लाइफ टाइमभरि गर्दिनँ कि म।
त्यो गर्नु पनि हुँदैन नि।
ठिक छ गल्ती छ त्यहाँनिर होइन, त्यही पनि साथी भने साथी नै हो कि, बुझ्यौ नि।
ए बाबा केटीसँग के भने त त्यो कुरालाई पनि हरेक कुरालाई टेबल टक गरेर राम्रोसँग बसेर गरेर कि गल्ती एग्रेसन गल्ती जानेर मान्छेले गरे हुँदैन कतिपय गल्तीहरू होइन, तर त्यो कुरालाई चाहिँ नि अन्जानमा गल्तीलाई चाहिँ नि होइन ठुलो इस्यु बनाएर चाहिँ यहाँ दिमाग यता लडारोसन गरेको चाहिँ राम्रो होइन क्या, बुझ्यौ नि?
छोड्दे यार, भयो
ट्रमा निस्किन्छ यार।
तिमीले पनि त पाठ पढ्यो होला नि
नसुन्नु।
पाठ पढेँ तर
साथी, तिमी पनि साथी साथी भन्दै हिँड्छौ होइन, अलिकति विचार गर तिमी पनि, अब
होइन, तिमीहरू आज बुझ्ने साथी भइदिएको भए तिमीहरू त्यस्तो गर्दैन थियो, मलाई थाहा।
तिमीले बुझ्छौ नि त, अब तिमी गर नि त त्यसो भनेदेखि देख्यौ कस्तो हुन्छ। हेर एकजनाको उसले गर्दाखेरि कतिजनाको चाहिँ सम्बन्ध साथीको सम्बन्ध टुट्छ।
ठिक छ, तिमीहरू पनि साथी हो यार।
योसँग पनि त मेरो नराम्रो बन्डिङ त थिएन नि होइन, आज आएर यसले पनि तिमीलाई हामी टोटल्ली रङ छ भन्छ, ल ठिक छ ओके रङ छ भने रङ छ, तर किन रङ छ हामीले भनिसक्यो त, कसरी छ हरेकले जे काम आफूलाई आउँछ नि त्यो काम नै गर्ने हो गुरु होइन। अब हेरौँ अब यिनीहरूले त्यो हामीले के त्यस्तो नराम्रो तिमीले पनि हामीले सोचिसक्यो त्यति राम्रो बेसरी लागेको छैन रे भनेर भनिसक्यो होइन, तिमी टेन्सन नलेऊ केही छैन।